मैले ब्याङ्कको त बनाउन दिएको आइपुगेको छैन म उता।
कृपया आजकल सबैको घरमा आँप पाकिरहेको छ र म तपाईहरूलाई देखाउँदैछु कि आँप कसरी काट्नुपर्छ, किनभने यसरी काटेर खाएको आँपमा हामीलाई हानि नोक्सान केही पनि गर्दैन।
दिवासै पाएन अनि तल्या नतल्या त थाहा भएन। भर्खर त अप्लाई गरे आएर नि फोन गर्छ भन्नुहुन्थ्यो, गर्नु आएन। हजुर कहाँबाट? हजुर कहाँको शाखाबाट?
काट्यो अनि सफा चाकु र सफा चमच, सफा प्लेट लिएर प्लेटले चमचले काटेर खान सिक्नुपर्छ।
हजुर। ए, पठाइसक्नु भएको?
यो जति राम्रो तरिका अरू केही पनि होइन।
स्वागत रेस्टुरेन्टको नि
केलायो अनि काट्यो अनि फेरि के माखा बस्ने, झिँगा बस्ने हुन्छ।
भर्खर कति 10-15 दिन भयो मैले उ गरेँ।
सबैभन्दा सजिलो तरिका भने चाकुले काट्ने अनि ट्याक्क चमचले अनि यसरी खानुपर्छ।
पहिला एनसिसीको चलिरहेछ, एनसिसीबाट के अरे फोन पे चाहिँ चलिरहेछ।
हेर्नुहोस् न, यसरी खानुपर्छ।
मेरो कुमारीको भएर फर्म भरेर गरेर आउँ आइसकेको छ नि,
बास यो हो क्या तरिका। हजुरहरूको पनि घरमा आँप फलेको होला, कृपया यसै गरेर खानु होला, किनभने केलाएर खाँदाखेरि उही हातमा फोरो हुन्छ, के हुन्छ, कस्तो हुन्छ, रोग लाग्न सक्छ।
त्यहाँबाट पठाइसक्नु भएको? ए ए हामी लुम्बिनी प्रदेश दाङबाट हो,
यसैले सचेत हुनुहोला, सबैले आँप खान सिक्नु होला, कृपया यसै तरिकाले खानु होला।
लुम्बिनी प्रदेश दाङबाट हो क्या म।
यसलाई कस्तो लाग्छ तपाईँलाई लाइक, सब्सक्राइब, कमेन्ट गरेर बताइदिनु होला कस्तो लाग्यो हामीले आँप खायो।
ए।